र प्रथम कुरो म के भन्न चाहन्छु भने, म आफै एसएचजीको एउटा मेम्बर हो है। र कति दुःख हुन्छ एसएचजीलाई र के हुन्छ, त्यो पहिला म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। त्यो पश्चात म यो पढेर तपाईँहरूलाई सुनाउँछु है। जुन चाहिँ एसएचजी ग्रुप फर्म गर्छ, तपाईँहरूले फर्म गर्छ, फर्म गरेर काम पनि गरिरहेको छ, बिचराहरूले काम गरिरहेको छ। अब कति कति एसएचजीहरूले अब पर्दाहरू सिलाइरहेको छ, पर्दा बनाएर बेचिरहेको छ, कसैले क्यान्डल बनाइरहेको छ, कसैले साबुन बनाइरहेको छ है, कसैले के बनाइरहेको छ, धेरै कुरा आइटमहरू बनाइरहेको छ। तर त्यसमा मैले देख्दाखेरि म आफै भुक्तभोगी भएको कारणले गर्दा चाहिँ यसमा र मेटेरियल्सहरू चाहिँ एकदमै हामीले किनेर, अब हामीले टाढोबाट ल्याउनु सक्दैन र यहीँनिर किन्छ है, दार्जिलिङमा किन्छ नभए सिलगढीमा किन्छ। र त्यो किनेर बनाउँदाखेरि चाहिँ एकदम हामीलाई धेरै मार्जिन बढेर गइहाल्छ। जुन चाहिँ अब त्यो कुरो पर्दा त अरूहरूले पनि बनाएर बेचिरहेको छ, कम्पनीले पनि बनाएर बेचिरहेको छ, साबुनहरू बनाएर बेचिरहेको छ, क्यान्डल्सहरू बनाएर बेचिरहेको छ। उनीहरूले चाहिँ सस्तो दाममा दिन्छ र हामी जो एसएचजी ग्रुपले बनाउँछ उनीहरूलाई चाहिँ महँगो परिहाल्छ। किनभने यो चाहिँ र मेटेरियल्स चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ अब अरू जग्गाबाट यसरी ल्याइदिनु कसरी होइन, कलकत्ताहरूबाट कहाँबाट चाहिँ त्यो जुन चाहिँ होलसेलहरू छ त्यहाँबाट ल्याएर हामीलाई डाइरेक्ट सप्लाई गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अरू पनि अब खानामा अब नारी है, नारीहरू चाहिँ केमा कमी छ र? नारी एउटा पहिला जन्म हुने बित्तिकै लक्ष्मी भन्छ है, लक्ष्मी ल्यायो भनेर भन्छ। त्यहाँदेखि छोरी, छोरीको कर्तव्य निभाएर छोरीले नै फेरि त्यहाँदेखि एउटा बुहारी भएर है, फेरि आमा भएर, त्यहाँदेखि सासू भएर, बोजू भएर कति ठुलो ठुलो काम चाहिँ नारीले नै गर्छ। र नारी चाहिँ एकदम ठुलो हाम्रो शक्ति हो। नारीले नसक्ने काम चाहिँ केही पनि छैन है। तपाईँहरू नारी हो र हामी मिलेर काम गरौँ। सर्वप्रथम तपाईँहरू एसएचजी ग्रुप छ, एसएचजी ग्रुपले भोलिदेखि नै तपाईँहरूले आफ्नो गाउँलाई हेर्नुहोस्, आफ्नो गाउँ सफा राख्नुहोस् पहिला सुरु। अहिले अब हाम्रो म्युनिसिपालिटी एरिया निकै मैला भएर गएको छ। म म्युनिसिपालिटीको भएको कारणले गर्दा यो मैलाको कुरो मैले भन्नु जरुरी पर्छ, किनभने मैला हेर्नुहोस् जहीँ तहीँ फ्याँकिरहेको छ। अब कहिलेदेखि त फाइन पनि लिन्छ, तर हामी आफै सक्षम हौँ कि मैला हामीले एक जग्गा राखौँ, सेग्रिगेट गरेर राखौँ है, गिलो अलग्गै, सुक्खा अलग्गै, दिँदा पनि त्यसरी नै दिउँ है। र गाउँमा तपाईँहरूले हप्तामा नसके महिनामा एकताल चाहिँ गाउँ सफा गरिदिनुहोस् भन्ने मेरो एउटा निवेदन छ है। त्यस्तै गरेर नारीले नसक्ने केही छैन। अब कति कुरो हाम्रो सानो सानो नालीहरू बन्द भइरहेको छ, त्यो पानी बगेर बाटोतिर गइरहेको छ, त्यो हामी हेरिरहन्छौँ। म्युनिसिपालिटीको मान्छे आउँछ कहिले अन्त हामी गरौँ भन्ने हो, त्यस्तोहरू हुन्छ है। त्यो कुरोहरूमा पनि तपाईँहरू एसएचजीले एउटा एक्टिभ भएर देखाउनुहोस् है। र आज हामीले यो भाजपा सरकारबाट हामीले आज यो एसएचजी मिटिङ राख्यौँ र कतिजना यहाँ उपस्थित हुनु सकेन, किनभने चाहिँ भाजपाले गरेको, बीजेपीले गरेको भनेर। यो बीजेपीले गरेको हो, तर यो हामी तपाईँहरू सबै पार्टीको लागि गरेको हो, एउटा पार्टीको लागि मात्रै हामीले यो काम गरेको होइन। यसमा तपाईँहरूलाई हामीले जानकारी दिनुको लागि चाहिँ हामीले बोलाएको है। र हाम्रो एउटा उयो स्लोगन छ, सबका साथ सबका विकास। हामीले सबैजनालाई लिएर नै सबैलाई हेर्छौँ। हामीले न कुन चाहिँ पार्टी हेर्छौँ, न हामीले कुन चाहिँ, जस्तै अब क्रिस्चियन भन्छ है, मोदी सरकारले यस्तो उस्तो भन्छ, हामी न क्रिस्चियनलाई छुट्याउँछौँ, न मुस्लिमलाई छुट्याउँछौँ, न कुनै जातिलाई छुट्याउँछौँ, न हामी कुनै धर्मलाई नै छुट्याउँछौँ। र हामीले यसरी कामहरू गरिरहेको छौँ है। त्यही भन्दै आज म अर्को कुरो एउटा भन्न चाहन्छु है। हाम्रो अस्ति 5 तारिकदेखिको चाहिँ 21 तारिकसम्म चाहिँ मोदी सरकारले अहिले राज्यमा भएको चाहिँ 12 वर्ष कम्प्लिट भएकोमा चाहिँ हामीले धेरै कार्यक्रमहरू गरिरहेछौँ। त्यो कार्यक्रममा चाहिँ योगा पनि एउटा इम्पोर्टेन्ट उयो छ है। त्यो आज हामीले हस्पिटलमा गएर पनि गऱ्यौँ। र नानीहरू अब कतिजना बिमारी भइरहेछ, के भइरहेछ, त्यो कारण चाहिँ तपाईँहरूलाई एउटा म भन्न चाहन्छु कि तपाईँहरू सबैजनाले अब मोदी, हाम्रो प्राइम मिनिस्टर मोदीज्यूले त दिनमा 1 घन्टा एक्सर्साइज गर्नुहुन्छ, योगा गर्नुहुन्छ र उहाँको हेल्थ एकदमै राम्रो। यसरी छेउमा भेट्दा पनि एउटा ग्लो भएको, एउटा भगवान् जस्तो उहाँ मान्छे हुनुहुन्छ है। म त एकदमै उहाँलाई अब भगवानै मान्छु म चाहिँ। र तपाईँहरूले पनि त्यसरी आधा घन्टा भए पनि तपाईँहरूले एक्सर्साइज गर्नुहोस् र तपाईँहरूको धेरैवटा बिमारी योगा गरेर नै तपाईँहरूको जाति हुन्छ भन्ने एउटा सुझाउ दिन्छु है। र अहिले एउटा कुरो चाहिँ, यो कुरो म यहाँबाट किन भनेँ भन्दाखेरि चाहिँ अहिले अन्नपूर्ण भण्डारको लागि चाहिँ यति बिघ्न फोन आइरहेको छ र हामीले काम त गरिरहेको छौँ है। त्यसमा एउटा जानकारी दिन्छु, तपाईँहरूको अब अनलाइन सुरु भयो, तपाईँहरूले अनलाइनै भर्नु सक्नुहुन्छ। यसमा अब कुनै पार्टी छुट्याउँदैन, जो निडी पर्सन छ उहाँहरूले पाउँछ, जसले गभर्मेन्ट सर्भिसहरू छ उहाँहरूले पाउँदैन, उहाँहरूले एप्लाई नगर्दा पनि हुन्छ है। र अरू सबैले नै पाउँछ र पेन्सन होल्डरहरूले पाउँदैन। यो अनलाइन गर्नु सक्नुहुन्छ तपाईँहरूले।
हाम्रा एसएचजीका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग एउटा यो परस्पर जोगाजोग गर्ने, आउने दिनहरूमा हामीले हाम्रो क्षेत्रलाई, हाम्रो दिदीबहिनीहरूलाई, प्रत्येक घर परिवारलाई कसरी आर्थिक रूपमा सम्पन्न गराउन सकिन्छ त्यो विषयमा अब यो पहिलो भेटघाट हो। र यसै महत्त्वपूर्ण कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने माननीय विनय सर, विनय नेपालज्यू, जसलाई हामीले जिल्लाको कन्भेनर पनि बनाएका छौँ, उहाँलाई म सम्बोधनमा राख्दै र यसै भेटघाटको कार्यक्रममा उपस्थित हाम्रा मञ्चमा सम्पूर्ण नेतृत्वगण, अब सबैको नाम लिइरहँदा समय जाला, कता कता हाम्रा दिदीबहिनीहरूलाई अलिक हतार पनि हुन्छ, किन समय पनि निकै गयो। सम्पूर्णलाई सम्बोधनमा राख्दै र विशेष आजको कार्यक्रममा आफ्नो 10 काम छोडेर है, आफ्नो बित्तो सबै कुरो सब कुरो छोडेर यहाँ उपस्थिति दिनुहुने सम्पूर्ण हाम्रा आदरणीय दिदीबहिनी सम्पूर्णमा हार्दिक नमन टक्राउँदछु। र दार्जिलिङ भाजपा महिला टोली वन्दनाजी, हाम्रा प्रेमिलाजी, सुषमा नाना, यहाँका सम्पूर्ण टोलीलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। उहाँको प्रयासमा आज यो एउटा कार्यक्रम हुन त एउटा राजनैतिक सङ्गठनको माध्यमबाट भए तापनि यो वास्तवमा राजनैतिक कार्यक्रम चाहिँ पटक्कै होइन। अथवा यहाँ हामीले हाम्रा दार्जिलिङका वरिपरिका महिला दिदीबहिनीहरूलाई भेला गरेर सङ्गठनमा सामेल हुनुपर्छ, झन्डा पक्रिनुपर्छ, हाम्रो दललाई समर्थन गर्नुपर्छ भन्ने उद्देश्यले यो गरिएको पटक्कै होइन। यो स्पष्ट रूपमा तपाईँहरूले बुझिसक्नुभयो। राजनीति गरिँदा वास्तवमा अब राजनीति सेवा पनि हो, तर पहाडमा चाहिँ विगतको दिनमा यसको अलिकति परिभाषा उल्टा उल्टा भयो। राजनीति व्यवसाय बन्यो, सेवा बनेन, सेवाको सट्टा व्यवसाय बन्यो। यसलाई हाम्रो समाजको हितमा, जातिको हितमा, हाम्रो क्षेत्रको हितमा भन्दा व्यक्ति विशेषको हितमा नै बेसी प्रयोग गरिएको, एउटा व्यवसायीकरण गरिएको हामीले पायौँ। र हामीले यो कुरा धेरै दिनदेखि भन्दै आएका पनि हौँ, अथवा जुन राजनीति गर्ने हाम्रो संस्कार छ, जुन पोलिटिकल कल्चर छ, अब यसरी गर्न हुँदैन भन्ने हाम्रो एउटा उद्देश्य हो। हुन त अब पहाडमा सत्ता परिवर्तन भइसकेपछि यो झन्डाको चलखेल, दल परिवर्तन जस्तो क्रियाकलापहरू चलिरहन्छ, त्यो एउटा राजनीतिक स्तरमा छँदैछ। तथापि त्योदेखि अलिक पर हाम्रो एउटा समाज छ, गाउँघर छ, छरछिमेक छ, पहाड छ, दार्जिलिङ छ। हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने हाम्रो उद्देश्य छ। त्यो उद्देश्यलाई समेटेर हामीले यसरी आज पहिलोचोटि तपाईँलाई यहाँ निम्ताएका हौँ र तपाईँहरूको जुन बहुमूल्य उपस्थिति छ, यसको निम्ति म तपाईँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। र आज माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले 12 वर्षको लामो यात्रा तय गरिसकेको छ र अघि नै हाम्रा यहाँ उपस्थित हाम्रा दिदीबहिनीहरूले माननीय मोदीजीलाई बधाई पनि टक्राइसक्नु भएको छ। अब पहाडमा पनि अनि राज्यमा पनि सत्ता परिवर्तन भयो र सत्ता परिवर्तन भइसकेपछि के गर्ने? अब भारतीय जनता पार्टीले पनि।
कल्चर छ त्यही मात्रै गरिरहने, त्यसैलाई नै दोहोऱ्याउने हो कि भन्ने कता कता मनमा संशय पनि होला कसैको। तर यथार्थमा भन्नुपर्दा त्यो दलगत राजनीतिदेखि कहीँ माथि उठेर अब हामीले काम गर्नुपर्छ भनेर हामीले ठानिसकेका छौँ। त्यसैको यो आज उदाहरण हो, त्यसैको यो आज जुन भेला छ त्यसैको एउटा यो नमुना हो। अलिक छिटो बाँडिसक्नु होला, साह्रै भोकाएछन् हाम्रा दिदीहरू बहिनीहरू। दार्जिलिङ कस्तो हुनुपर्छ माने अघि विनय सरले जुन जुन कुराहरू तपाईँहरूलाई बताउनु भयो, जुन जुन महत्त्वपूर्ण कुराहरू विषयवस्तुमाथि प्रकाश पार्नुभयो, कमी कमजोरी अघिको दिनमा के कसरी भयो अथवा सरकारले चाहँदा चाहँदै पनि त्यो तहमा निम्न तहमा हामीले हाम्रो कमी कमजोरी कहाँ भएर हामी सरकारले चाहेको अनुरूप व्यक्तिगत तौरमा प्रत्येक परिवार हाम्रो समाज किन समृद्ध बन्न सकेन, आत्मनिर्भर बन्न सकेन भन्ने कुरामा उहाँले स्पष्ट रूपमा बताइसक्नुभयो। र एउटा कुरा चाहिँ हामीले आज यहाँबाट खेलेर जाउँ, यो जुन आजको यो भेट छ तपाईँहरूको, जुन जमघट छ तपाईँ हाम्रो, यो जमघटलाई आजको दिनको एउटा सुरुवाती दिन मानौँ। माने कुनै पनि कामको थालनी गर्नु अघि त्यहाँ एउटा विचारको बीजारोपण हुन अति आवश्यक छ। र तपाईँहरूलाई बोलाइएको कारण पनि त्यही हो। माने दलगत राजनीतिदेखि फरक, झन्डाको राजनीतिदेखि फरक, हामीले हाम्रो प्रत्येक परिवारहरू, हाम्रा प्रत्येक चेलीहरू, नारी, दिदीबहिनी, आमाहरू आर्थिक रूपले सम्पन्न बन्नुपर्छ भन्ने एउटा बीजारोपण गर्न चाहेका हौँ। आजको यो जुन भेला छ, यसलाई तपाईँले एउटा भाषणको तौरमा मात्रै नलिनुहोस्। माने आज तपाईँ तय गरेर जानुपर्छ, अब व्यक्तिगत तौरमा पनि हामीले केही गर्छु, मेरो परिवारको निम्ति, मेरो समाजको निम्ति र मेरो देशको निम्ति केही गर्छु भन्ने एउटा विचारको बीजारोपण गरेर जानुहोस् भन्ने मेरो आग्रह छ विशेष रूपमा। किनभने सरकारले चाहेर मात्र केही कुरा हुँदैन, सरकारले गरिदिएर मात्र हुँदैन। किनभने सरकारको सही शाब्दिक अर्थ हो, सरकार नै तपाईँ हो, सरकार नै म हो। गणतन्त्रमा, डेमोक्रेसीमा हामीले चुनेका नेतृत्वहरूलाई प्रतिनिधिको रूपमा हामीले विधानपालिका लोकसभामा पठाउँछौँ, राज्य सरकार बनिन्छ, केन्द्र सरकार बनिन्छ, क्षेत्रीय स्तरमा नगरपालिका, पञ्चायत लेभलमा सरकार हामीले नै बनाएका छौँ। माने त्यो सरकार भनेको नै म हो, त्यो सरकार भनेको नै तपाईँ हो, होइन? सरकारकोबाट लोन लिएको भनेको तपाईँले आफ्नै खल्तीबाट, आफ्नै ढिकुटीबाट लोन लिएको हो। सरकार गरिब हुनु भनेको नै तपाईँ हामी गरिब हुनु, माने यो सरकार हाम्रो हो। यही हो लोकतन्त्रको परिभाषा। यसले गर्दाखेरि सरकारको प्रयास तबसम्म सफल हुँदैन जबसम्म हामीले सही रूपमा इमान्दारपूर्वक कर्मनिष्ठा भएर त्यो कामलाई मन लगाएर काम गर्दैनौँ। सरकारले योजना त थुप्रो चलाउँछ, अब तपाईँलाई थाहा छ त विभिन्न प्रकारको योजनामा पहाडमा झन् लक्षेत्रै छ भ्रष्टाचार। आज जहाँ कोट्यायो त्यही भ्रष्टाचारै मात्रै भेट्छौँ पहाडमा। र यो प्रवृत्ति, यो कल्चरले हामी कसैलाई पनि, हाम्रो समाजलाई न त कुनै व्यक्तिलाई फरक पर्छ, फाइदा पुग्छ अथवा न कुनै समाजलाई फाइदा पुग्छ। होला दुई चारजना व्यक्तित्वहरूलाई जो सत्तामा आसीन छ उनीहरूले केही यसको नाफा नोक्सान भयो होला, नाफै भयो होला, तर इन जेनरल जनताले पाउन चाहिँ के पनि पाएन। पहाडमा सत्ता परिवर्तन भयो, राजनैतिक दल परिवर्तन भयो, युगौँ युगौँदेखि पहाडमा खालि सत्ता परिवर्तन र दल परिवर्तनको राजनीति मात्र भयो। तर यथार्थमा जनताको हातमा आज पनि शून्य छ। र अब चाहिँ त्यो शून्यबाट हामी बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो, शून्यबाट एक हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तपाईँलाई थाहा छ, आज तपाईँ हाम्रो समाजमा यही भिडमा पनि हामी कसै पनि एउटा ठुलो रोगले रोगग्रस्त भयो भने, कसैलाई मानिलिनुहोस् क्यान्सर भयो, कसैलाई किडनी भयो भने आजको परिस्थिति कस्तो छ भने हामी चन्दा उठाउनु पर्ने स्थिति छ, हो कि होइन? त्यो बाटादेखि उकालो हामी जहिले पनि देख्छौँ, त्यो फोटो टालेर कुनै पनि बिमारीको त्यहाँ गीत गाएर हामीले त्यहाँ चन्दा सङ्कलन गरेको मात्र देख्छौँ, अथवा घर घरतिर कुनै गाउँ समाजमा परेका बिमारीहरूको निम्ति सहयोग माग्दै चन्दा काट्दै चन्दा गरेर लिएर आउँछ। माने हामी कति तल्लो तहसम्म कति कमजोर भइसकेका छौँ हामी। हाम्रो समाज, हाम्रो परिवारहरू, हामी कति कमजोर भएछौँ भने एउटा उदाहरण हो यो। कुनै नेताले सत्तामा बसेका कुनै एउटा पदमा बसेका एमएलए, एमपी अथवा कोही पनि होस्, उहाँले दिएला तपाईँहरूलाई अलिकति परेको बेलामा, तर सधैँभरि र सबैलाई पुर्याउन गाह्रो हो नि त। सबैलाई पुर्याउनु हो भने त, पहाडको जम्मै जनतालाई पुर्याउने हो भने त, त्यही अनुरूप उसले पनि के गर्नु पर्यो? फेरि करप्सनै गर्नु पर्यो। गोजीको पैसाले त पुग्दैन। तर यो किन भइरहेछ? यसको पछाडिको मूल जड, मूल कारण के छ त? किन प्रत्येक परिवार आजको दिनसम्म 21औँ शताब्दी भन्छौँ, एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा आइपुग्दा पनि हामी माग्ने सरह बनेका छौँ। हामी किन सम्पन्न बन्न सक्दैनौँ? त्यो सामर्थ्य, त्यो योग्यता हामीमा छैन र? हामीले आफैले चिन्न नसकेको हो कि हाम्रो व्यवस्थाले हामीलाई चिन्न नसकेको हो कि सरकारले हेला गरेको हो कि अथवा हामी नै अघि सरले भनेको जस्तो त्यो बिमारी मानसिकता बोकेर बसेका पो छौँ कि? यो जम्मै कुरोमा हामीले विश्लेषण गर्नुपर्छ, सोच्नुपर्छ, घोर लिनुपर्छ।
अनि आत्मनिर्भर भारत बनाउनुको लागि central government schemes, specially SHG दिदीबहिनीको लागि नयाँ नयाँ अपर्च्युनिटिजहरू, जस्तो कि नम्बर 1, DAY NRLM, Deendayal Antyodaya योजना। यो योजनाले आर्थिक ग्रुप लोन्स, रिभल्भिङ फन्ड्स अनि स्किल डेभलपमेन्ट प्रोभाइड गर्छ। एसएचजीको दिदीबहिनीहरूको लागि नयाँ माइक्रो एन्टरप्राइज बिजनेस स्टार्ट गराउँछ। नम्बर 2, लखपति दिदी योजनामा एसएचजी दिदीबहिनीहरूलाई ट्रेनिङ प्रोभाइड गराउँछ अनि एटलिस्ट 1 लाख पर इयर इन्कम गर्नु सक्ने बनाउनुको लागि चाहिँ ट्रेनिङ दिन्छ, that through micro एन्टरप्राइजबाट। अरू स्टेट गभर्मेन्ट स्किम्स एसएचजीको लागि नम्बर 1 छ PMSBA निधि, प्रधानमन्त्री स्ट्रिट भेन्डर आत्मनिर्भर निधि। यो चाहिँ एउटा collateral free working capital loan, जो चाहिँ स्ट्रिट भेन्डर्सहरू छ, उनीहरूले हाम्रो एसएचजी दिदीबहिनीहरूबाट लोन लिन सक्नुहुन्छ। स्पेसली यो जुन चाहिँ स्किम छ, PMSB निधि, प्रधानमन्त्री स्ट्रिट भेन्डर आत्मनिर्भर निधि, यो चाहिँ हाम्रो दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट जो छ, यो स्टेट गभर्मेन्टको स्किम्स हो। जागो, JAACO, मतलब एक्टिभ हुनु भन्नुहुँदैछ। जागो जुन चाहिँ स्किम छ, योजना, यो रेजिस्टर्ड एसएचजी जो छ, उसलाई प्रोभाइड गर्छन् हाम्रो सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट। यो चाहिँ एउटा एनुअल रिभल्भिङ फन्ड हो। त्यसमा चाहिँ हाम्रो एसएचजी दिदीबहिनीहरूलाई 5000 रुपियाँको पर क्यापिटल ग्रुपलाई दिन्छ, ताकि आफ्नो एन्टरप्राइज बिजनेस या नयाँ जे पनि तपाईँहरूले बिजनेस खोल्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँलाई सहयोग गर्नुको लागि। नम्बर 5, SVSK, Swami Vivekananda स्वनिर्भर कर्म संस्था प्रकल्प। यो चाहिँ स्टेट स्किम हो, जो चाहिँ एसिस्ट गर्छ अनइम्प्लोइड युवाहरूलाई अनि एसएचजीलाई पनि सब्सिडाइज रेटमा तपाईँले ब्याङ्कबाट लोन लिन सक्छन्। अर्को स्किम छ मुद्रा लोन। यो हाम्रो दिदीबहिनीहरूको लागि हो। यो चाहिँ एउटा कोल्याटरल फ्री लोन हो, ताकि तपाईँले आफ्नो बिजनेस खोल्नु सक्नुहुन्छ। अनि त्यसले आफू मात्रै होइन, अरू पनि साथीभाइहरूलाई तपाईँले इन्कम जेनेरेट गर्नु सक्नुहुन्छ, उनको फ्यामिली चलाउन सक्नुहुन्छ। लास्ट जुन चाहिँ एउटा स्किम छ, त्यो चाहिँ सोसल सिक्योरिटी स्किम, सामाजिक सुरक्षा योजना। यसमा चाहिँ हाम्रो एसएचजी दिदीबहिनीहरूको family life and accidental insurance members बनाएर चाहिँ, जस्तो कि PMJJB and PMSBY, यो स्किम्सहरू छ। त्यसले चाहिँ तपाईँहरूले भरपुर मात्रामा हाम्रो सेन्ट्रल र स्टेट गभर्मेन्टबाट यो अपर्च्युनिटिजहरू पाउनुहुँदैछ। अनि अलिक सतर्क हुनुहोस्, आउनुहोस्, खोज्नुहोस्, आफै पनि जान्नुहोस्, आफ्नो प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि सोध्नुहोस्, के के चल्दैछ, कस्तो चल्दैछ, हामीलाई भन्नुहोस्, हामीलाई पनि सेयर गर्नुहोस्। किनकि हामी के गर्छ कि एसएचजी त फर्म गर्छ तर लोन लिएर चुपचाप घरमा बस्छ, त्यो चाहिँ नगरौँ। अब चाहिँ यो गभर्मेन्टले दिएको स्किम्सहरू पनि हामी अझै लिनु सकौँ, हामी गएर अझै सतर्क हौँ, अलर्ट हौँ, ताकि हामी गएर हाम्रो यहाँ दिदीहरू जो हुनुहुन्छ उनीहरूलाई सोधेर चाहिँ के के स्किम प्रोभाइड आएको छ र हामीले अरू हाम्रो साथीभाइ एसएचजीमा जो छ उनीहरूलाई पनि हामीले चान्स दिउँ।
उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो प्रेसिडेन्ट, डिस्ट्रिक्ट प्रेसिडेन्ट सञ्जीव लामाज्यूलाई धेरै धेरै धन्यवाद। अनि लिगल सेलबाट आउनुभएको हाम्रो पिसी थापा दाजुलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै हाम्रो स्पोक पर्सन विद्युत जैन भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै साखल देवानज्यू जो हाम्रो डिस्ट्रिक्टको स्पोक पर्सन हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि सबैलाई एक साथमा लिएर मेरो काउन्सिलर दिदीहरू, मण्डल, मेरो प्यारो एसएचजीको दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ तपाईँहरूले हामी एउटै दिदीबहिनी हौँ भनेर एउटा पार्टी पोलिटिक्सको रङ नहेरिकन हामी तपाईँहरूको सेवामा आएको छौँ। र त्यसैले नै तपाईँहरूलाई जे पनि प्रब्लम हुन्छ, जे हुन्छ, पार्टीको झन्डा नहेर्नुहोस्, हामी बिजेपी पार्टीको हो, उहाँ दिदीबहिनीहरूलाई भन्दा अप्ठ्यारो पो हुन्छ कि भन्ने नराख्नुहोस्। हामी एउटै हो, हामी गोर्खाली हौँ, हाम्रो खुन एउटै हो। त्यसैले तपाईँहरू नहिचकिचाइकन तपाईँहरूले तपाईँहरूको दुखेसो हामीसँग राख्नु सक्नुहुनेछ। र सेन्ट्रल गभर्मेन्टबाट जति पनि जे पनि आउँदै प्रोजेक्टहरू आउँदैछ, हामी कहाँ आएपछि तपाईँहरूसँग हामी बाँड्नेछौँ। यसै गरेर आजको सभा म यहीँ बरकरार गर्छु र हाम्रो लास्ट चाहिँ जनगणमन है, राष्ट्र सङ्घ है, सबैजना उठेर। हजुर, यो चाहिँ अब हाम्रो चाहिँ के रिलेटेड भन्दा, नमस्ते है, पहिला म वन्दना मगर, महिला मोर्चा जेनरल सेक्रेटरी है। आज हामीले चाहिँ यो कभरअप गर्नु खोजेको चाहिँ यो हाम्रो 32 वार्डबाट चाहिँ हामीले एसएचजीहरूलाई लिएर, कारण यहाँनिर चाहिँ पहिला चाहिँ के भइरहेको थियो भन्दा चाहिँ सेन्ट्रलको प्रोजेक्टहरू चाहिँ हाम्रो यतानिर स्टेटमा कतिपय कुराहरू चाहिँ लागू भएको थिएन र यो लागू नभएको कारणले गर्दा उहाँहरू पनि अन्यलतामा हुनुहुन्थ्यो। र त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ सबै 32 वार्डबाटै एसएचजी दिदीबहिनीहरूलाई, हामीलाई थाहा पनि थिएन कतिजना कहाँ छ के छ, तर सबै गाउँबाट हामीले समेटेर चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ सेन्ट्रलबाट आउने प्रोजेक्टहरू के के छ, हाम्रो यतानिर सेन्ट्रलबाटै आउनु भएको थियो, एसएचजीको हेड्स आउनु भएको थियो होइन, उहाँले पनि राख्नुभयो। अन्त उहाँहरूलाई चाहिँ यो एसएचजी, अब हाम्रो एसएचजी भन्ने बित्तिकै गाउँघरमा कतिपय हाम्रो दिदीबहिनीहरूले चाहिँ एसएचजीबाट नै म कमाउँछु भनेर एकदमै उहाँहरूले जमर्को कसेर प्रोडक्टहरू बनाएर सेलहरू गरेर गरिरहेको छ। अनि आउँदो तपाईँले आगामी 2 वर्ष अगाडिदेखि नै तपाईँले एसएचजीको प्रोग्राम तपाईँले चौरस्तामा पनि देखेकै हो, उहाँहरूले राखेर सबै चौरस्ताभरि नै झन्डै 15 दिन 20 दिनको प्रोग्राम राख्यो। यो कसले राखेको भन्दाखेरि स्टेटबाट एसएचजीको हो भनेर भन्नुभएको थियो। तर त्यहाँनिर त्यो एसएचजीको त्यो प्रोग्राममा चाहिँ हाम्रो पहाडको एसएचजीहरू चाहिँ देख्नु मिलेन। अनि त्यो नमिल्दाखेरि चाहिँ हामी नै हो, अरे हाम्रो ठाउँमा हुँदैछ एसएचजीको प्रोग्राम किन चाहिँ भएको छैन भनेर हामी नै हो खोजीनिधि गर्दाखेरि चाहिँ हाम्रोमा लेब्याक धेरै नै भेटायौँ। उहाँहरू तपाईँहरूले पनि देख्नु भएको होला, त्यो प्रोग्राममा तपाईँहरूले पनि कभरअप गर्नु जानुभएको होला, तर त्यति बेला देख्नुभयो उहाँहरू कति खटिरहेको थियो। उहाँहरूले मूर्तिमा पेन्ट गरेर तीको ती बेचिरहेको, मालाहरू बनाएर तीको ती बेचिरहेको, ह्यान्डक्राफ्टहरू गरेर तीको ती बेचिरहेको, उहाँहरूले चाहिँ म एसएचजीबाट नै कमाउँछु भनेर स्वर्णिम हुन्छु, वुमन एम्पावरमेन्ट ल्याउँछु भनेर चाहिँ उहाँ अघि आएको हो नि त। त्यसले गर्दा त्यो सब देख्दाखेरि चाहिँ हामीलाई पनि दुःख लागेको थियो हाम्रो दिदीबहिनीहरू नदेख्दा। अनि सेकेन्ड इयरको जुन चाहिँ मेला भयो त्यति बेला अलिकति हाम्रो दिदीबहिनीहरू बढेको देख्दा अलिकति खुसी लाग्यो। र यही जमर्को अब जस्तै म स्टेटको विस्तारक पनि हुँ, स्टेटको विस्तारकको ट्रेनिङमा जाँदाखेरि यो लखपति दिदी, करोडपति दिदीहरू भन्ने मैले सुन्नुमा आयो, तर हाम्रो स्टेटमा लागू भएको मलाई मेरो सोचमा थिएन। र मैले त्यहाँनिर सोधी खोजी गर्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई 1 लाख दिन्छ, त्यहाँदेखि उनीहरूले प्रडक्ट बनाएर सेल गर्छ, उहाँको प्रफिट उहाँसँग हुन्छ। त्यसरी गर्दै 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 उहाँहरू चाहिँ लखपति दिदी, करोडपति दिदीसम्म पनि पुगेको रहेछ। अनि यहाँनिर मुद्रा लोनहरू छ। मुद्रा लोनहरूको विषयमा पनि हामीले सेन्ट्रलसँग अवगत गराएर सेन्ट्रल स्किम यतानिर पठाउनु हुँदैछ या ब्याङ्क्सहरूसँग मिलेर, त्योहरूमा पनि उहाँहरूलाई अलिकति केन्द्रित पार्नुको लागि सेन्ट्रलबाट जति पनि अब only the SHG group is registered, त्यसले गर्दा सेन्ट्रलबाट जे पनि तपाईँको कामहरू आउँछ, रेजिस्टर्डलाई मात्रै दिन्छ। र यतानिर हामीले लिस्ट हेर्दाखेरि हाम्रो एसएचजी दिदी बहिनीहरू छ, तर कतिजना इनएक्टिभ छ, उनीहरू 0 0 0 0 छ। उहाँहरू किन 0 0 भयो भनेर चाहिँ त्यसमा चाहिँ हामीले छानबिन गरेर लु अब हामीले के पो जमर्को गर्नुपर्छ कि हाम्रो दिदीबहिनीको लागि। यो पार्टी तर्फबाट गरेको होइन, हामीले पार्टीको लागि, हामीले म्यान्डेटको लागि गरेको होइन। उहाँहरूलाई चाहिँ हाम्रो दिदीबहिनीहरू, हामी गोर्खाहरू हौँ, हामीले चाहिँ उहाँहरूलाई स्वर्णिम कसरी बनाउनु, त्यो हेतुले गर्दाखेरि चाहिँ हामीले हाम्रो मेन कन्भेनर जो एसएचजी रिलेटेड छ, जालसा रिलेटेड छ, उहाँलाई कालिम्पोङबाट बोलाएर उहाँहरू सबै दिदीबहिनीहरूलाई चाहिँ अवगत गरायौँ। अन्तखेरि अब अहिले चाहिँ म के भन्न चाहन्छु भने चाहिँ काम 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 भन्छ है, तर काम पनि हामीले आफैले एन्टरप्रेनरसिपबाट पनि अगाडि लगेर हामीले गरी खानु सक्छौँ। हामीले हाम्रो घरको हस्बेन्डहरूलाई काँधमा काँध, हातमा हात दिनु सकेपछि हाम्रो छोराछोरीहरूलाई पनि हामीले राम्रो एडुकेसन दिनु सक्छ। त्यही हेतुले चाहिँ हामीले आज चाहिँ दिदीबहिनीहरूलाई लिएर चाहिँ यो प्रोग्राम राखेको।
हजुर, तपाईँले भन्दै हुनुहुन्थ्यो नि है, एसएचजी ग्रुप्सहरूले एफोर्ट हाल्नु हुँदै थियो है, तर उहाँहरूले स्किमहरू राम्रो नपाएर उहाँहरूको जस्तो उहाँहरूलाई राम्रो भएको थिएन है। तर त्यो हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
यो हुनुको लेब्याक चाहिँ हाम्रो सरकारै थिएन वेस्ट बेङ्गलमा। त्यसले गर्दाखेरि चाहिँ सेन्ट्रलबाट एकदमै धेरै प्रोजेक्टहरू छ, तर स्टेटमा आएपछि लागु नभएर चाहिँ उहाँहरू चाहिँ लेब्याक भएको। अब अहिले सेन्ट्रलले जतिवटा प्रोजेक्टहरू पठाउँदैछ, यस्तो राम्रो राम्रो प्रोजेक्टहरू पठाउँदैछ कि जसमा उहाँहरूलाई ट्रेनिङ गरेर राखेर कसरी गर्ने, पकाउनुतिर भन्नुहुन्छ कि ह्यान्डक्राफ्टतिर भन्नुहुन्छ कि होइन, साबुन बनाउनुदेखि लिएर के के छ हाम्रोमा हेर्नुहोस् त। लु तितेपाती, तितेपाती चाइनामा एक्सपोर्ट हुन्छ, चाइनाबाट चाहिँ फेरि साबुन बनेर त्यही तितेपाती हामीले चलाउँछौँ। कति ठुलो मेडिसिन हाम्रो यता दार्जिलिङभरि छ। त्यस्तो प्रोडक्टहरू चाहिँ सिकाएर मात्रै होइन, उहाँहरूलाई त्यहाँनिर रेजिस्टर्ड गराएर, मार्केटिङ गराएर, उहाँहरूलाई जबसम्म निर्भर बनाउँदैन तबसम्म नछोड्ने त्यस्तो प्रोजेक्टहरू आइपुगेको छ। त्यसले गर्दाखेरि चाहिँ अब सेन्ट्रल पनि हाम्रै भयो, स्टेट पनि हाम्रै भयो। अझै हाम्रो यो दिदीबहिनीहरू जति पनि आएको छ, उहाँहरूलाई अझै हामीले स्वर्णिम बनाउनु सक्यौँ भने चाहिँ हाम्रो दार्जिलिङमा एम्प्लोइमेन्ट पनि कम्ती हुन्छ है। त्यही कारणले चाहिँ हामीले आजको जमर्को कसेको।
हजुर, एसएचजीमा स्कोप छ है, जस्तो के गर्न सकिन्छ है, सेल्फ डिपेन्डेन्ट हुन सकिन्छ भन्नुहुँदैछ नि है। यो अब आउने दिनमा तपाईँहरूको सरकार जुन छ नि है, यसले कतिको चाहिँ हेल्प गर्ला अनि कतिको फलदायक होला, कस्तो लाग्छ
प्रोग्राम।
यो चाहिँ एकदमै यही त हामीलाई सेन्ट्रलबाटै हामीलाई त यसको अगाडि पनि हामीलाई एउटा मिटिङ पनि राख्नु भएको थियो।
तपाईँलाई?
अब हामीले रङ नहेरेर, पार्टी नहेरेर चाहिँ सेल्फ हेल्प ग्रुपबाट नै हाम्रो नारीहरूलाई चाहिँ एकदमै स्वर्णिम बनाउनु पर्छ भन्ने हामीलाई मेसेज आएको थियो। र त्यसैले गर्दाखेरि चाहिँ अब सेन्ट्रलबाट चाहिँ एकदमै राम्रो राम्रो प्रोजेक्टहरू आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब यता सेन्ट्रलले पठायो भने त स्टेट पनि हाम्रै भयो, स्टेटले पनि लागू गरेर चाहिँ उहाँबाट ट्रेनर्सहरूदेखि लिएर सिकाउने मान्छेहरू ल्याएर तपाईँको अब अफिसियली कसरी उनीहरूलाई गर्नुपर्छ, मार्केटिङ कसरी गर्नुपर्छ, अनि मार्केटिङ गर्दाखेरि पनि सेल्स कसरी गर्नुपर्छ, यो सबको एउटा प्याकेजै बनाएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो प्याकेजहरूको लागि चाहिँ ल्याएर राख्नुको लागि चाहिँ, पस्किनुको लागि चाहिँ हामीले आजको यो सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरूलाई हामीले लिएर चाहिँ मिटिङ राखेको हो।
हजुर, अब यो कहिलेदेखि एप्लिकेबल, कहिलेदेखि लागू गर्नुहुन्छ?
यो एप्लिकेबल चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भनेको चाहिँ अहिले हाम्रो सरकार आएको र ओथ टेकिङ गरेको पनि जस्ट 1 मन्थ भयो है। यसरी नै प्रोसेस अनुसार गर्दैछ र यही ढिलाइ नहोस् भनेर चाहिँ हामीले चाहिँ पहिल्यै नै हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जमर्कोमा लिएर एकसाथ लिएर उहाँहरूलाई यो यो प्रोजेक्ट आउँदैछ भन्नुको लागि चाहिँ यो गरेको हो। र जस्तो जतिभन्दा पनि छिटो नै आउनेवाला छ, त्यो जस्तो छिटो आउँछ त्यस्तै अनुसारै उहाँहरूलाई हामीले कहाँनिर गएर तालिम दिनुपर्छ त्यो जग्गाहरू गरिकन खोजेर चाहिँ हामी झट्टभन्दा झट्ट शीघ्रै हामी काम गर्नेछौँ।
आजको यो सेल्फ हेल्प ग्रुपमा कता कता मान्छेहरू आउनुभयो प्रोग्राममा?
यो 32 वार्ड्सबाटै आएको, 32 वार्ड्सको सबैको अब कतिजना त अब भारतीय जनता पार्टीले गरेको भनेर कतिजना डरले पनि आउनु भएन, कतिजना पार्टीमा लिप्त हुनु मान्दैनन् है। तर अब हामीले यो चाहिँ झन्डी देख्नुभयो तपाईँहरूले, यहाँनिर कहीँ हाम्रो बिजेपीको झन्डी थियो? थिएन। हामी बिजेपीको हामी अनुहार मात्रै थियौँ, तर हाम्रो झन्डी पनि केही पनि थिएन। यसैले सबै वार्डबाट चाहिँ आउनुभयो है, नआउनु भएकोहरू चाहिँ बिचराहरू कतिजना चाहिँ अन्योलतामा पनि पर्नुभयो होला, त्यसैले गर्दाखेरि चाहिँ आउनु भएन। आउनु चाहिँ 32 वार्डबाट नै आएको थियो।